नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकवृन्द, 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष 2020 सुरु भइसकेको छ। भ्रमण वर्षमा 20 लाख पर्यटकलाई नेपाल भित्राउने राष्ट्रिय लक्ष्य छ, तर यो लक्ष्य पूरा गर्न प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक रूपले सम्पन्न भए पनि अझ कैयौँ पूर्वाधार निर्माण गरी त्यसको विकास गर्नुपर्ने चुनौती पनि त्यत्तिकै छ। यता मुलुकमा पर्यटन आगमन 4 वर्षको तुलनामा हेर्ने हो भने कम वृद्धि भएको तथ्याङ्क छ। सन् 2016मा 40%ले पर्यटन बढे पनि सन् 2019को नोभेम्बरसम्ममा 5% मात्र पर्यटक बढेका छन्। यो हिसाबले 20 लाख पर्यटक पुर्याउने लक्ष्य पूरा हुन कठिन देखिएको टिप्पणी पनि हुन थालेका छन्। आजको कार्यक्रममा हामी समग्रमा भ्रमण वर्षमा राष्ट्रले लिएको लक्ष्य पूरा होला त, यसका लागि हाम्रा पूर्वाधारहरूको अवस्था कस्तो छ, यी र यस्तै विषयमा केन्द्रित रहनेछौँ र कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ Nepal Association of Tours and Travels नाटाका senior vice president Achyut Guragai. स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब सुरुवातमा कुरा गरौँ, जुन यो सरकारको लक्ष्य छ 20 लाख पर्यटक भित्राउने, के लाग्छ यहाँलाई, यो पुरा हुन्छ अथवा कतिको कठिन देख्नु भएको छ?
हजुर हजुर हजुर। पहिलो नम्बरमा त न्यूज 24मा मलाई बोलाएर जुन भिजिट नेपालको प्रिपरेसन अनि टार्गेट पुरा हुन्छ कि हुँदैन भनेर जुन जिज्ञासा राख्नु भएको छ त्यसको लागि धन्यवाद। किनकि यो पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीज्यू, नेपाल टेलिभिजन, नेपाल पर्यटन बोर्ड अनि त्यसपछि BNY office र सम्पूर्ण व्यावसायिक छाता सङ्गठनहरू एकजुट भएर लागेको अवस्था यो। र BNY को चाहिँ नि हिस्ट्री हेर्ने हो भने 98 र 2011 को चाहिँ टोटल्ली एजेन्डा फरक थियो है। 98 को एजेन्डा थियो हाम्रो चाहिँ नि जुन सुरुको टुरिज्म, मैले त्यतातिर जानै पर्छ। सुरुको टुरिज्म चाहिँ हामी कहाँ हिप्पिजहरू आउने, बसन्तपुर जुन झोसेलाई फ्रिकी स्ट्रिट भनिन्छ, त्यो कल्चर चिर्नको लागि चाहिँ हामीसँग त्यो माउन्टेन मात्रै होइन, त्यो बसन्तपुर मात्रै होइन, हिप्पिजहरू मात्रै आउने होइन, हामीसँग कल्चरल हेरिटेज साइटहरू छन्, हामीसँग नेसनल पार्क छन्, हामीसँग के अरे विभिन्न चाहिँ नि एट्र्याक्सनका चाहिँ नि ठाउँहरू छन्, त्यसको लागि आउनुहोस् भनेर हामीले 98लाई चाहिँ नि फोकस गरेका थियौँ भने 2011मा आइसकेपछि चाहिँ त्यो द्वन्द्वकाल चाहिँ नि हामीसँग सिद्धियो है।
हजुर।
2011मा आइपुग्दाखेरि चाहिँ द्वन्द्वकाल हामीसँग सिद्धियो। अब चाहिँ हामी नेपालको पर्यटन विकासमा, नेपालको आर्थिक विकासमा पर्यटनलाई चाहिँ नि साथमा लिएर हामी अगाडि बढ्छौँ। द्वन्द्व समाप्त भयो, हामी शान्तितिर छौँ, हामी कहाँ आउनुहोस् है भन्ने चाहिँ नि 2011को एजेन्डा हो। भनेदेखि अहिलेको एजेन्डा चाहिँ टोटल्ली के हो भनेदेखि हामी अब संविधान पनि बनिसक्यो, हामी अब समृद्धितिर जानुपर्छ, त्यस कारणले चाहिँ हामी कहाँ आउनुहोस्, घुम्न आउनुहोस्, हामी चाहिँ नि स्वागत गर्छौँ र हामी चाहिँ नि यहाँहरूलाई चाहिँ नि कुनै पनि दुःख बगैर चाहिँ स्वागत गरेर यहाँहरूलाई सम्मान गरेर सर्भिस दिएर पठाउँछौँ भन्ने अहिलेको चाहिँ नि एजेन्डा। वास्तवमा भन्ने नि अब यो 2 मिलियन भनेर भनेको छ नि, 2 मिलियन चाहिँ मलाई जहाँसम्म लाग्छ यहाँले सोधिहाल्नुभयो, टार्गेट जुन 2 मिलियनको छ नि, यो खासमा ठुलो के अरे एमाउन्ट होइन, ठुलो चाहिँ नम्बर हुँदै होइन। किनभनेदेखि हामीले हेर्दाखेरिमा अब चाइनाको चाहिँ नि एराइभल नेक्स्ट 2020 यो अब 2020मा चाहिँ मलाई जहाँसम्म लाग्छ डबल हुनेवाला छ। किनभने हिमालयन एयरले फ्लाइट बढाएछ, नेपाल एयरलाइन्स फ्लाइट गर्दैछ त्यहाँ भनिसकेपछि चाइनाको कमसेकम 10वटा भन्दा बढी सिटीबाट चाहिँ हामी के अरे टुरिस्ट ल्याउँदैछौँ भनिसकेपछि हामीले फोकस गर्नुपर्ने पनि अहिले नेबरिङ कन्ट्री चाइना र इन्डिया नै हो। र अलिकति चाहिँ मार्केटिङमा फोकस गऱ्यो भनेदेखि हामी मेरो चाहिँ अनुमान के छ भने 2020मा 2 मिलियन होइन 2.5 मिलियन चाहिँ टुरिस्ट आउँछ भन्ने मलाई विश्वास लाग्छ। त्यसमा हामीले एउटा अहिले नेपाल सरकार पर्यटन मन्त्रालय विशेष गरेर मन्त्रीज्यू, हामीले एउटा प्राइभेट सेक्टरका जुन एसोसिएसनहरूलाई उहाँहरूले एउटा के भने यो नेपालको पर्यटनलाई चाहिँ नि यथावत राख्ने, विकास गर्ने र यसलाई चाहिँ समृद्धितिर लाने चाहिँ प्राइभेट सेक्टर नै रहेछ भन्ने कुरा अहिले गभर्मेन्टले बुझेको अवस्था छ। त्यस कारणले हामी चाहिँ केमा पोजिटिभ छौँ भनेदेखि सरकारले पनि पर्यटनलाई चाहिँ प्रायोरिटी दिएको र प्राइभेट सेक्टरले पनि त्यसमा होस्टेमा हैसियत गरेको अवस्थामा हामी अब 2020को चाहिँ अन्तसम्ममा 2 मिलियन होइन, 2.5 मिलियन टुरिस्ट पुग्छ भन्ने चाहिँ म विश्वास गर्छु।
जस्तो अब यति बेला अब देश एउटा नयाँ संरचनामा पनि गएको छ होइन, सङ्घीयता कार्यान्वयनको चरणमा छ।
हजुर हजुर हजुर
अब यति बेला भ्रमण वर्ष 2020लाई भव्यताका साथ शुभारम्भ पनि गरिएको छ होइन, तर हाम्रा पूर्वाधारहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
हजुर हजुर।
त्यही पुरानै अवस्थामा छैन?
अब हेर्नुहोस्, म एउटा कुरामा यो हरेक टेलिभिजन च्यानलमा म हिजो मात्रै पनि नागरिक उसमा थिएँ, उहाँहरूको सबैको जिज्ञासा एउटै के छ भने पूर्वाधार पूर्वाधार। हामी नेपाल के अरे विकसित देश होइन, विकासोन्मुख देश हो। एउटा कुरा त्यो बुझ्न पर्यो। हाम्रो यो जुन भौगर्भिक संरचना छ त्यसले पनि हामीलाई त्यति सजिलो गरी यो के अरे सडक मार्ग चाहिँ नि निर्माण गर्नलाई चाहिँ नि प्रायोरिटी दिँदैन। र हामीसँग चाहिँ नि अब अलिकति म यो कसलाई ब्लेम लाउने थाहा छैन, तर जो जो प्लानिङमा बस्ने मान्छेहरू हिजोका दिनमा चाहिँ नि थिए उहाँहरूले चाहिँ नि लङ टर्म भिजन चाहिँ नि देख्नु भएन र निर्माण जुन हामीले चाहिँ नि अहिले इन्फ्रास्ट्रक्चर भनिरहेछौँ नि त्यसको चाहिँ नि सोचै भएन। म तपाईँलाई फर इक्जाम्पल अहिले भर्खरकै चाहिँ नि हामीले हेर्दाखेरिमा नगरकोटको सडक हेर्नुहोस् न, 6 वर्ष भयो, कति किलोमिटर? 10 किलोमिटर पनि छैन। 6 वर्ष किन लाग्यो? अहिले के अरे यो दाची जाने जुन के अरे बौद्धको सडक हेर्नुहोस् भन्दाखेरि हामी कहाँ के भयो भनेदेखि काम गराउने मान्छेलाई चाहिँ टाइममा चाहिँ काम भएन भने पनिसमेन्ट दिने जुन हुनुपर्ने नि त्यो छैन। त्यस कारणले म के भन्छु भने इन्फ्रास्ट्रक्चरको हिसाबले हामी एयरपोर्टको हिसाबमा चाहिँ अहिले जुन 2 वर्षको दौरानमा धेरै कुराहरू डेभलप भएको छ, तर सडकको कुरामा चाहिँ भन्ने हो भने अब यो के अरे भिजिट नेपाल एयरको लागि टार्गेट गरेर नयाँ सडक त बनाउन सकिँदैन होइन, तर भएका सडकहरूलाई चाहिँ नि के अरे कमसेकम चाहिँ नि रिपेयर गरेर अहिलेलाई काम चलाउने वातावरण चाहिँ नि बनाउनु पर्छ। र त्यो हुँदै गर्दाखेरिमा विदेशी पर्यटक नेपाल आउँदाखेरिमा उसले एउटा कन्सेप्ट के बना हुन्छ भने नेपाल विकसित देश होइन, म मेन्टल्ली फिजिकल्ली चाहिँ म नेपाल जाँदाखेरिमा मैले सडकमा भोग्न पर्ने समस्या होइन, फ्लाइट चाहिँ नि के अरे क्यान्सल हुने समस्या, किनभने यहाँ त्यो वेदरको कारणले यी कुराहरूमा चाहिँ त्यो एउटा टुरिस्टले ऊ यहाँ नेपाल आउनुभन्दा अगाडि चाहिँ ऊ प्रिपेयर भएर आएको हुन्छ। त्यस कारणले हामीलाई त्यसमा त्यति समस्या होइन, पोजिटिभली लिनु पऱ्यो नि। र किनभने सडक बनाउने भन्ने कुरा चाहिँ नि एक वर्षमा बन्दैन, त्यो चाहिँ नि 5 वर्ष 10 वर्षको चाहिँ नि लङ टर्मको चाहिँ नि योजना हुनुपर्छ। त्यस कारण हजुर
अब सडक मात्रै होइन, यहाँ अन्य पूर्वाधारका कुरा पनि छन्, पूर्वाधारका कुराहरू जोडिएका पनि छन्, पर्यटक स्थलका कुराहरू पनि जोडिएका छन्।
हजुर
कति चिजहरू हामीले देखाउनु पर्ने चिजहरू छ जो विदेशीलाई देखाउनु पर्ने चिज छ, र कति चिजहरू हामीले छोप्नु पर्ने चिजहरू छन्।
हजुर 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 राइट हजुर
जस्तै सहरमा अव्यवस्थित तरिकाले ठुला ठुला निजी क्षेत्रहरूले बढी जस्तो होर्डिङ बोर्डहरू राखेका छन्, तारहरूले त्यो सडकलाई चाहिँ कुरूप बनाएको अवस्था छ।
हजुर हो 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 हो।
के भन्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, यो सुरुवात भएको छ ठमेलमा। अहिले हेर्नुभयो भने तारहरू सबै चाहिँ पुराना तार काटेर नयाँ तारहरू चाहिँ नि के अरे जोडिएको अवस्था छ र होर्डिङ बोर्ड पनि हटाउने क्रममा छौँ। र हामीले के भनेका छौँ भने पर्यटन विभाग, पर्यटन मन्त्रालयलाई हामीले रिक्वेस्ट के गरेका छौँ भने तपाईँहरूले चाहिँ नि नियम ल्याउनुहोस्, यो कार्यान्वयन गर्नमा हामी प्राइभेट सेक्टर पनि सहभागी हुन्छौँ भनेका छौँ एउटा कुरा। र जहाँसम्म यहाँले अब पूर्वाधारको कुरा गर्दाखेरिमा मलाई जहाँसम्म लाग्छ होटल, रेस्टुरेन्ट, ट्रान्सपोर्टका कुरा, गाइडका कुरा पुग्छन् कि पुग्दैनन् भन्ने कुरा पनि गर्नुभयो होला। म चाहिँ के त्यसलाई कसरी लिन्छु भने यो आवश्यकता नै आविष्कारको जननी हो भन्छौँ नि हामी है। किनभने यो पर्यटनमा चाहिँ त्यही हो, सर्भिस सेक्टरमा चाहिँ तपाईँले पहिल्यै होटल रेस्टुरेन्ट रेडी गरेर टुरिस्ट ल्याउने होइन, जब टुरिस्ट आउँछ नि अनि त्यसपछि आवश्यकता अनुसार बढाउँदै जाने हो। फर इक्जाम्पल हिजोको दिनमा तपाईँको नगरकोट के थियो, म टुरिज्ममा लाग्दाखेरिमा नगरकोटमा कुनै पनि होटल थिएन 30 वर्ष अगाडि हेर्नुहोस् है। अब अहिले नगरकोटमा चाहिँ होटलै होटल छ, किनभने त्यो नगरकोटमा चाहिँ टुरिस्ट जान थालिसकेपछि आवश्यकता भयो, निर्माण भयो होइन। अर्को म एउटा चाहिँ नि हाम्रै पर्यटनसँग जोडिएको कुरा चाहिँ नि एयरपोर्टकै कुरा गरौँ न होइन। तपाईँको मन्थली एयरपोर्टबाट चाहिँ नि के अरे लुक्ला फ्लाइट होला भनेर हामीले सोचेका थियौँ र होइन। त्यस कारणले यो आवश्यकता हो, अनि आवश्यकता भइसकेपछि त्यो आफै चाहिँ नि हामी पूर्ति गर्छौँ। त्यसमा जस्तै होटल बनाउने कुरामा, रेस्टुरेन्ट बनाउने कुरामा, गाडी किन्ने कुरामा, गाइडलाई ट्रेनिङ गराउने कुरामा हामीले गाइडहरूलाई चाहिँ नि तपाईँको पहिलाको भन्दा चाहिँ नि बढी नाथमसँग मिलेर हामीले बढी ट्रेनिङहरू गराइरहेको छौँ अहिले। किनभने हामीलाई 2020 त्यसको अनुहार चाहिँ नि मोर गाइडहरू चाहिन्छ भने हामीलाई अलरेडी थाहा छ। त्यस कारणले गाइडलाई ट्रेनिङ गर्नलाई चाहिँ कमसेकम केही समय लाग्छ, होटल बनाउनु पनि केही समय लाग्छ, तर भएको होटलमा रुम थप्नलाई त धेरै टाइम लाग्दैन नि, होइन? त्यस कारणले जस्तै म यो बन्दीपुरकै कुरा पनि गर्न मन लाग्छ मलाई। बन्दीपुरमा तपाईँको सुरुमा बन्दीपुर माउन्टेन रिसोर्ट भन्दा के पनि थिएन। अब अहिले भएका चाहिँ त्यहाँ बजारमा भएका चाहिँ सबै घरहरूलाई चाहिँ होटल बनाइएको छ, किनभने त्यो आवश्यकता भयो। भनेपछि जस्तै अहिले सरकारलाई हाम्रो एउटा रिक्वेस्ट चाहिँ के छ भने 2020 को न्यु पारेर अथवा यही समयमा पारेर ट्रान्सपोर्टमा चाहिँ नि केही भ्याट सुविधा दियो भने ट्रान्सपोर्ट जुन के अरे राम्रा गाडीहरू, अलि लग्जरी गाडीहरू चाहिँ नेपालमा हामीलाई आवश्यकता भएको छ र त्यो अनुसार चाहिँ हामीले विभिन्न ठाउँमा लबिङ पनि गरिरहेछौँ नेपाल सरकार, पर्यटन मन्त्रालय, पर्यटन विभागलाई। र अब यो यातायातसँग पनि जोडिएको भए हुँदाखेरि तपाईँको अहिले पर्यटनमा हामीले साँच्चीकै लग्जरी टुरिस्ट आयो भने चाहिँ हामीसँग लग्जरी गाडीहरू छैन, ती चिजहरू चाहिँ हामीलाई सरकारले चाहिँ नि फेसिलिटेट गर्नुपर्छ भन्ने लाग्छ। नत्र भने तपाईँको यो पूर्वाधारमा चाहिँ नि एउटै कुरा म के भन्छु भने सडक र एयरपोर्ट भयो भने अरू चाहिँ नि त्यो बन्दै जाने हो, त्यसलाई चाहिँ नि पहिले रेडी गर्ने होइन।
हुन्छ, म यहाँसँग फेरि थप केही विषयमा जोडिन्छु। दर्शकबिन, यति बेला हामी भ्रमण वर्ष 2020 को विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। आज हाम्रो स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ Nepal Association of Tours and Travels नाटाका senior vice president Achyut Guragai। उहाँसँग केही बेरपछि फेरि कुराकानी गर्नेछु। अहिलेको लागि ब्रेक। दर्शकबिन, ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा छौँ हामी। आजको छ प्रश्नमा हामी भ्रमण वर्ष 2020 जुन यो राष्ट्रको एउटा महाअभियान छ, यही महाअभियानको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। जस्तो अब पूर्वाधारकै कुरामा फेरि फर्क्यौँ होइन, अब पूर्वाधार निर्माण चरणमै छ, पर्यटकहरूले पनि बढी एक किसिमको एक्सपेक्टेसन धेरै हाई राखेर नआए पनि हुन्छ, मतलब त्यो एक्सपेक्टेसन नराख्नु नै राम्रो हुन्छ भन्ने टाइपको कुराहरू यहाँले जोड्नु भएको छ होइन, किनभने विकासोन्मुख राष्ट्र हो होइन, त्यो त ठिक छ।
हजुर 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 हजुर
तर पर्यटकहरू आइसके पछाडि यसले एउटा विश्वमा जाने नेपालको जुन एउटा सन्देश छ, यो प्रति पनि त हामी सजग त हुनु पर्ला नि होइन?
हजुर हजुर। अब यसमा कस्तो छ भने पहिलो नम्बरमा त म अब गभर्मेन्टलाई नै रिक्वेस्ट गर्न चाहन्छु। गभर्मेन्टकै जिम्मेवारी के छ भने अहिले होटलहरूको क्याटेगोराइज भएको छैन, कमसेकम होटलहरूको क्याटेगोराइज गर्न सक्नु पर्यो गभर्मेन्टले। हामीले के भनिरहेको छौँ भने बारम्बार यो क्याटेगोराइज गरिदिएपछि के हुन्छ भने अब अलिकति यो चिटिङको चाहिँ नि प्रवृत्ति इन्डिया चाइनाको चाहिँ नि बिचमा भएको सानो मुलुक भए हुँदाखेरि हाम्रा साथीहरूले त्यताबाट सिक्या हुन् कि भन्ने पनि लाग्छ, किनभने नेपालीहरू नर्मल्ली त त्यस्तो होइन, तर 3 स्टार होटललाई 5 स्टार भनेर बेचिदिने होइन, त्यो चाहिँ नि लोकल 5 स्टार भनिदिने, त्यस्तो खालको चाहिँ नि अलि चाहिँ नि त्यो ढाँट्ने प्रवृत्ति देखिएको हुँदाखेरि अब यहाँले भने जस्तो गभर्मेन्टले चाहिँ त्यसलाई चाहिँ नि अलिकति रुलिङ गर्नै पर्ने र स्ट्रिक्ट गरेर के अरे के भन्छ भने तपाईँको राम्रो गर्नेलाई चाहिँ नि अवार्ड पनि गर्नु पर्यो, नगर्नेलाई चाहिँ नि के अरे बदमासी गर्नेलाई पनिसमेन्ट पनि गर्न सक्नु पर्यो।
हजुर,
त्यो चाहिँ हामी प्राइभेट सेक्टरले भन्दा नि गभर्मेन्टले गर्ने कुराहरू हो त्यो।
जस्तो अब पर्यटकका लागि भनौँ न, अब नेपालमा अब विशेषली कुरा गर्ने हो भने 3-4वटा सीमित ठाउँहरू पर्यटकका लागि आकर्षणको केन्द्रबिन्दु बन्दै गइरहेछ, जस्तो पोखरा, चितवन होइन लगायतका ठाउँहरू।
हजुर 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 हजुर
अब योभन्दा बढी अब भिजिट नेपाल भनेपछि एउटा राष्ट्रको महाअभियान हो होइन, थुप्रै पर्यटकीय स्थलहरू नेपालमा छन्, नेपालका अल अफ सबै डिस्ट्रिक्टमा भनौँ न पर्यटकीय स्थलहरू छन्।
हजुर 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 हजुर
अब यो 2-3वटा ठाउँ सीमित ठाउँमा मात्र होइन, सबै जिल्लामा रहेका पर्यटकीय स्थलहरू घुम्नुपर्छ भन्ने यो एउटा पर्यटकलाई त्यो किसिमको वातावरण बनाउनको निमित्त निजी क्षेत्रको भूमिका कस्तो रहन्छ?
हजुर। अब यो यहाँले चाहिँ नि एकदमै समसामयिक क्वेसन गर्नुभयो। म यहाँलाई भनौँ, मैले यो हामी सुदूरपश्चिम र पूर्वकै कुरा गरौँ। अहिले हामी नाटा, हाम्रो त्यहाँको नाटा, Nepal Association of Tour and Travel Agent नाटालाई के अरे फोकस गरेर त्यहाँका नाटाका मेम्बरहरू र त्यहाँको चाहिँ एसोसिएसन मार्फत चाहिँ हामीले त्यहाँका प्रडक्टहरू मागेका छौँ। जुन जुन के अरे ठाउँ चाहिँ नि हामीले टुरिज्मको हिसाबले चाहिँ नि प्रमोसन गर्न लायकको छ त्यो मागेका छौँ। उहाँहरूले बनाउँदै हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ जनवरीको एन्डिङसम्ममा उहाँहरूले चाहिँ नि हामीलाई उपलब्ध गराउनुहुन्छ र यो चाहिँ सरकारलाई पनि के अरे प्रोभाइड गर्ने कुरा छ। र म यहाँलाई चाहिँ एउटा कुरा के भन्छु भने यो यहाँले भने जस्तो पोखरा, चितवन, के अरे नगरकोट, काठमाडौँ मात्रै चाहिँ पर्यटनको के अरे डेस्टिनेसन होइन। नेपाल अति सुन्दर देश हो, नेपालभरि त्यस्ता डेस्टिनेसनहरू छन्। किनभने हिजो बन्दीपुर चाहिँ कुनै के अरे टुरिस्ट जाँदैन थियो भने अहिले बन्दीपुरमा के अरे होटलले भ्याइ नभ्याइ छ। र अब हामीले एउटै कुरा चाहिँ समस्या के छ भने सुदूरपश्चिमको कुरा गर्दा र पूर्वको कुरा गर्दा चाहिँ सडक राम्रो छैन, सडक के अरे स्ट्रेट छैन, 14 घन्टा 15 घन्टा सडकबाट लाग्छ, एयरफेयर महँगो छ पर्यटकलाई। र त्यसमा चाहिँ हामीले सरकारसँग पनि भनेका छौँ, प्राइभेट सेक्टरका एयरलाइन्सहरूसँग पनि भनेका छौँ, कमसेकम तपाईँहरूले चाहिँ नि त्यो सेक्टरमा जाने फ्लाइटहरूलाई चाहिँ केही सुविधा दिनुहोस् र अनि त्यहाँ हुने के अरे जुन पर्यटकीय एक्टिभिटिजमा चाहिँ केही सहुलियत दिनु पर्यो सरकारले पनि, अथवा लोकल गभर्मेन्टले दिने हो अथवा सेन्ट्रल गभर्मेन्टले दिने हो, त्यो दिनु पर्यो भन्ने कुरामा। र हामी प्राइभेट सेक्टरका एसोसिएसन, छाता सङ्गठनहरू नेपालभरिको चाहिँ नि पर्यटकीय स्थलहरूको चाहिँ नि विकास पनि हुनु पर्यो र प्रचार प्रसार पनि हुनु पर्यो र हामी त्यसमा टुरिस्ट पुर्याउन तयार छौँ भन्ने कुरा चाहिँ हामीले भनेका छौँ र हामी गर्छौँ पनि त्यसमा।
जस्तो अब सरकारको जुन योजना छ, जुन लक्ष्य छ 20 लाख पर्यटक भित्र्याउने, यो पुरा हुन त्यति समस्या त नहोला, तर विगतका वर्षहरूमा हेर्ने हो भने पर्यटकको नेपाल औसत बसाई, औसत खर्च निकै कम देखिएको छ।
हजुर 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 हजुर
अब यसलाई बढाउनुको निमित्त निजी क्षेत्र तपाईँहरू जस्तो अब नाटा भनौँ न एउटा भ्रमण वर्षको यो बोर्डको सदस्य पनि हो होइन, तपाईँहरूको भूमिका चाहिँ के रहन्छ अब यसलाई बढाउनुको लागि?
हजुर हजुर। हेर्नुहोस्, अब हाम्रो म यसमा चाहिँ नि होइन, सङ्ख्या महत्त्वपूर्ण, म त्यही भन्न लागिरहेको छु, सङ्ख्या महत्त्वपूर्ण हुँदै होइन।
सङ्ख्या मात्रै महत्त्वपूर्ण होइन। हजुर,
यो VNY 2020 भनेको चाहिँ यो प्रचार प्रसार पनि हो। हेर्नुहोस्, प्रचार प्रसार हो, नेपाललाई चाहिँ नि सोकेस गर्ने हो इन्टरनेसनल मार्केटमा र नेपाल भनेर चिनाउने हो। त्यस कारणले भिजिट नेपालको माध्यमबाट, भिजिट नेपालको प्लेटफर्मबाट नेपाललाई चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ नि चिनाउने एउटा कुरा हो। र हामी प्राइभेट सेक्टर र सरकारले चाहिँ अहिले एउटा स्ट्राटेजी पनि के बनाएको छ भने चाइनाले त्यही गर्छ, हामी पनि त्यही फलो गर्दैछौँ। चाइनाले के गर्छ भने विदेशी टुर अपरेटर, विदेशी सरकार, पर्यटन मन्त्री, मन्त्रालय को को मान्छे बोलाएर उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने घुमाइदिनुहुन्छ। त्यो एउटा एरियामा घुमाउनुहुन्छ, एउटा प्रोभिन्समा घुमाउनुहुन्छ, इभेन्ट गर्नुहुन्छ र हामी पनि त्यही फलो गर्ने। र अहिले चाहिँ नि स्ट्राटेजिकल्ली चाहिँ नि VNY 2020 को सेक्रेटेरिएटले, हामी प्राइभेट सेक्टरले के गर्दैछौँ भने हामी नाटाले पनि दुई तिनवटा प्रोग्राम चाहिँ गर्दैछौँ आउने वर्षमा, जुन चाहिँ यहाँ हामीले विदेशी टुर अपरेटर ल्याएर, विदेशी एयरलाइन्सहरूलाई ल्याएर चाहिँ नि यहाँ सम्मेलन गर्ने, सभा गर्ने, फ्याम ट्रिप गर्ने र त्यसरी चाहिँ नि टुरिज्मलाई चाहिँ नि बढाउने। र त्यो नम्बरमा नजाउँ हामी, अब नम्बरमा मात्रै जाँदैन भने क्वालिटीमा पनि जानुपर्छ र त्यो क्वालिटी नम्बर सबै मिट गर्ने छँदैछ। तर यो भिजिट नेपाल 2020 भनेको एउटा चाहिँ नि यो महाअभियान हो नेपालको प्रचार प्रसारको लागि। त्यसरी लियो भनेदेखि हामीलाई सजिलो पनि हुन्छ र गभर्मेन्ट र चाहिँ प्राइभेट सेक्टर सँगै मिलेर काम गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो अब सन् 2018 र 19 को तथ्याङ्कलाई हेर्ने हो भने सरकारको यो लक्ष्य पुरा गर्न चाहिँ 39% चाहिँ पर्यटकको वृद्धि हुनुपर्ने देखिएको छ होइन।
हुनुपर्छ। हजुर
अब यसका लागि हाम्रो तयारीहरू, समग्रमा हाम्रो तयारीहरू अनि हाम्रो प्लानिङ्सहरू चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ?
हजुर। अब हेर्नुहोस्, पहिलो नम्बरमा त हामीले सानातिना कुराहरू, म त के भन्छु भने तयारी अरू के पनि गर्नु पर्दैन, भएका सडकलाई मर्मत गरिदिनु पर्यो पहिलो नम्बरमा। हामी नयाँ सडक बनाएर टुरिस्टलाई घुमाउन सक्दैनौँ होइन। अनि त्यसपछि दोस्रो नम्बरमा जुन जुन एयरपोर्टहरू चाहिँ नि एकदमै आवश्यकता छ त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ नि सञ्चालन गर्नु पर्यो र अलिकति क्यापेसिटी बढाउनु पर्यो। र काठमाडौँ एयरपोर्टलाई चाहिँ नि के अरे 24 घन्टा सञ्चालन गर्नु पर्यो। नेपाल एयरलाइन्सलाई चाहिँ नि बढीभन्दा बढी चाहिँ डेस्टिनेसनमा उडाउनु पर्यो र सकेसम्म सकिन्छ भने चाँडैभन्दा चाँडै जहाज पनि ल्याउनु पर्यो। र प्राइभेट सेक्टरले गर्ने कुरामा, हातेमालो गर्ने कुरामा मलाई जहाँसम्म लाग्छ प्राइभेट सेक्टरले के अरे रातारात होटल बनाउन पनि सक्छ होइन, यदि आवश्यकता पर्यो भने।
हजुर
र सरकारसँग अहिले चाहिँ नि प्राइभेट सेक्टर 100% काँधमा काँध मिलाएर जान तयार छ। त्यस कारणले यस्ता कुराहरूमा जुन 1 2 3 नम्बरिङ गरेर चाहिँ हामी भन्ने हो भने नि, नम्बर 1 सडक भएको सडकलाई रिपेयर गर्नु पर्यो, दोस्रोमा एयरपोर्ट जुन भएका एयरपोर्टहरू रिपेयर गर्नु पर्यो, तेस्रोमा चाहिँ नि तपाईँको नेपाल एयरलाइन्सलाई चाहिँ नि के अरे सुचारू रूपमा बढी डेस्टिनेसनमा उडाउनु पर्यो।
हजुर,
अनि त्यसपछि चाहिँ नि नेपाल सरकार, पर्यटन मन्त्रालय र जुन प्राइभेट सेक्टर चाहिँ नि हातमा हात मिलाएर काँधमा काँध मिलाएर सहकार्य गरेर गयो भने यो VNY 2020ले मूर्त रूप लिन्छ, सक्सेस लिन्छ भन्ने मैले चाहिँ पूर्ण विश्वास लिएको छु।
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, मलाई केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो Nepal Association of Tours and Travels नाटाका senior vice president Achyut Guragai। उहाँसँग हामीले पर्यटन वर्ष 2020, भ्रमण वर्ष 2020 को विविध विषयमा कुराकानी गऱ्यौँ। निजी क्षेत्रको भूमिका कस्तो रहन्छ भन्ने विषयमा पनि केही कुराकानीहरू जोड्यौँ। अतिथि देवो भव यो राष्ट्रको एउटा महाअभियान छ, यसलाई सफल बनाउनको निमित्त हामी सबै आफ्नो क्षेत्रबाट लागौँ भन्दै आजलाई कार्यक्रम छ प्रश्नको समय सकिएको छ। म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।